दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आज असोज 10 गते शुक्रबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम हुँदैछन्, नेपाली राजनीतिभित्रको खेचातानी, पुराना दलहरूले अब कसरी निर्वाचनको सामना गर्लान्, कसरी जनता सामु मुख देखाएर भोट माग्न जालान्, आम जनताको चासो, भ्रष्टाचार ठगी काण्डमा मुछिएका नेताहरूलाई गाउँ गाउँमा अब लखेट्ने अभियान समेत चल्न थालेको छ। यसबारेमा पनि विशेष जानकारी दिनेछौँ। जेएनजी आन्दोलन शीर्ष नेताहरूको पासपोर्ट रोक्का गर्ने तयारी, एकाएक सरकारले थाल्यो नयाँ घोषणाको तयारी। जेएनजीको आवाज सुन्दै राजीनामा दिन र अर्को पटक नेतृत्वमा नआउने संकल्प गर्न प्रचण्डलाई जनार्दन शर्माको सुझाव। सिंहदरबारमा मन्त्री परिषदको बैठक लगतै प्रधानमन्त्रीले देशवासीको नाममा सम्बोधन। पूर्व राष्ट्रपतिको प्रश्न, जेनजी समूहलाई कसले उत्तेजित बनायो, यसको क्षतिपूर्ति कसले बेहोर्ने? पुनर्निर्माणमा आर्थिक सहयोग गर्न सरकारको आह्वान, कसले गर्ला त अब आर्थिक सङ्कलन? देश छोडेर भाग्न असोज 3 गते नै नयाँ पासपोर्ट बनाएको थियो देउबाको दम्पतिले, अन्तत भयो असफल। ओली, रमेश लेखक सहित शीर्ष नेताहरूको पासपोर्ट रोक्का। बालेन शाहसँग जेनजीको गोप्य वार्ता भन्दै भाइरल भएको भिडियो र फोटोको वास्तविकता। भौतिक पूर्वाधार पुनर्निर्माण समिति गठन गर्न स्वीकृति, सहयोगको लागि सरकारले गर्यो सबै नेपालीलाई आग्रह। जेनजी आन्दोलन जाँचबुझ आयोगले थाल्यो काम, को को तानिएलान् अब जेल जाने बाटोतर्फ। घरमा रहेका नानी बाबुको अनुहार हेर्नुहोस्, अब गोठ जोगाउने होइन। विश्वप्रकाश शर्माको काङ्ग्रेस नेतृत्वलाई चेतावनी। मुगलिङ नारायणघाट सडक खण्ड त्रिशुली पारीको ट्र्याक खोल्ने बारे छलफल गर्दै कुलमान घिसिङ। राजनीतिक प्रतिवेदनमा प्रचण्डले भने अब भ्रष्टाचारका नाममा दलका नेताहरूलाई जेल हाल्ने षड्यन्त्र हुँदैछ। माओवादी बैठकमा नारायण काजी श्रेष्ठको प्रस्ताव, प्रचण्डलाई अध्यक्षबाट विदा गरौँ। ओली रमेश लेखक सहित देश छोडेर जाने शङ्काका बीच सरकारले थाल्यो नयाँ तयारी। दलहरूको सहमति बिना पूर्व राजा ज्ञानेन्द्र शाह आउन तयार नभएको माधव कुमार नेपालको दावी। सैनिक क्याम्पमा हुँदा आफ्नो नाममा आएको स्टेटमेन्टलाई गुन्डु आएपछि ओलीले किन फेरे, यसबारेमा पनि जानकारी आजको समाचारमा। तोइन खोला पहिरो हटाउन आज बिहानसम्म पनि स्काभेटर चालु, अहिलेसम्म खुलेन। लोकतन्त्र रक्षाका लागि 21 फागुनमै चुनाव हुनुपर्ने दावी। बालेन शाहको पार्टी र रवि लामिछाने छुट्ने बारे ठुलो खबर। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजनीतिक दलका नेताहरूलाई विभिन्न बहानामा छानबिन गरेर जेल हाल्ने चलखेल सुरु हुन सक्ने बताएका छन्। पार्टीको जारी केन्द्रीय समिति बैठकमा प्रचण्डले पेश गरेको राजनीतिक प्रतिवेदनमा यो विषय उल्लेख गरेका हुन्। जेएनजी आन्दोलनपछि गैरदलीय सरकार बने पनि उपलब्धिहरूमाथिको सङ्कट नटरेको पनि प्रचण्डले उल्लेख गरेका छन्। उनले भनेका छन्, विभिन्न बहानामा अराजकता फैलाउने, संविधान खारेज गर्ने, अन्तरिम संविधान जारी गर्ने, लोकतान्त्रिक दलका नेता तथा कार्यकर्ताहरूलाई भ्रष्टाचार छानबिनका नाममा जेल हाल्ने, लोकतान्त्रिक राजनीतिक दलहरूलाई प्रतिबन्ध लगाउने र आफू अनुकूल निर्वाचन र परिणामबाट आफ्नो कठपुतली पात्र मार्फत स्वार्थ सिद्ध गर्ने र प्रतिगामी तथा प्रतिक्रियावादी चलखेलहरू बाँकी नै रहेको प्रचण्डको भनाइ छ। उनले सबै परिस्थितिलाई गम्भीरतापूर्वक समीक्षा गरी आगामी फागुन 21मा निर्वाचन सम्पन्न हुने वातावरण बनाउन जोड दिनुपर्ने सुझाव दिएका छन्। उनले भनेका छन्, यस क्रममा विचार मिल्ने पक्षहरूसँग एकता र ध्रुवीकरणको पहल गर्ने, राष्ट्रिय स्वाधीनता र लोकतन्त्रको रक्षाका लागि सम्पूर्ण लोकतान्त्रिक देशभक्त शक्तिहरूसँग कार्यगत एकता र सहकार्य गर्ने गरी पार्टीले नयाँ ऐतिहासिक पहल र भूमिका खेल्नुपर्ने आवश्यक रहेको प्रचण्डको भनाइ छ। उनले यतिखेर हामी नेपालको राजनीतिक इतिहासमै अत्यन्तै कठिन परिस्थितिमा रहेको समेत बताएका छन्। क्रान्ति र प्रतिक्रान्तिको दोसाधमा रहेको यो समयमा ठोस परिस्थितिको ठोस विश्लेषण गरेर नेपाली क्रान्तिको नयाँ कार्यभार पूरा गर्न सकिने अवसर र चुनौती हाम्रा सामु आइरहेका छन्। त्यसैले यो समग्र परिस्थितिको वस्तुगत समीक्षाका आधारमा पार्टीले आगामी रणनीति तय गर्नुपर्ने देखिएको प्रचण्डको भनाइ छ। प्रचण्डको प्रतिवेदन उल्लेखित अंश जेएनजी आन्दोलनको सामान्य समीक्षा हाम्रो नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र नेपाली समाजलाई तीव्रतर आर्थिक रूपान्तरणको नयाँ चरणमा लैजान दृढतापूर्वक काम गरिरहेको परिस्थितिमा त्यसबाट आत्तिएर असंवैधानिक र अप्राकृतिक तरिकाले दलाल बिचौलियाहरूको स्वार्थमा काङ्ग्रेस एमालेको गठबन्धन सरकार बनेदेखि नै अहिलेको परिस्थिति सिर्जना हुन सक्ने खतराबारे हामीले बारम्बार खबरदारी गर्दै आएका थियौं। लोकतन्त्रमाथि सरकारकै गतिविधिका कारण सङ्कट आउन सक्छ र जनतामा चुलिएको आक्रोश कुनै पनि बेला सडक तथा सदनबाट विस्फोट हुन सक्ने भन्दै चेतावनी दिएका थियौं। तर सरकारले हाम्रो खबरदारीको संवेदनशीलता र गम्भीरतामा बोध गरेन। बरु सरकार बिचौलिया र दलालहरूको हितका पक्षमा एकपछि अर्को कुशासनका श्रृङ्खलामा तल्लित रह्यो। दुई तिहाई संख्याको दम्भको संवेदनशील बन्दै अहिले सरकारले ठूलो क्षति बेहोर्नु परेको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनाबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले सडक प्रदर्शनको पहिलो दिन किशोरहरूको ज्यान जाने गरी गोली चलाउने कार्य कानुन अनुसार भए नभएको जाँच्ने र जिम्मेवार भूमिकामा रहेकाको गल्ती पाइए कारबाहीका निम्ति सिफारिस गर्ने बताएका छन्। गत भदौ 23 र 24 गते देशभरि भएका घटनाबारे छानबिन गर्न सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गठन गरेको आयोगले बिहिबारबाट काम थालेको छ। बुधबार शपथ भयो र बिहिबारबाट काम थालेका छौँ, अध्यक्ष कार्कीले नेपाली खबर मिडियासँग भनेका छन्। आयोगलाई काम थालेका मितिले 3 महिनाभित्र रायसहितको प्रतिवेदन पेश गर्न भनिएको छ। पूर्व एआईजी विज्ञान राज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य रहेको 3 सदस्यीय आयोगलाई एक सहसचिव र एक उपसचिव गरी 7 कर्मचारी दिएको छ। उपलब्ध स्रोत साधन 3 महिनाभित्र प्रतिवेदन प्रस्तुत गर्नका निम्ति पर्याप्त हुने नहुने र आयोगलाई कतिपय सन्दर्भमा विज्ञको समेत खाँचो पर्ने भएकाले त्यसका निम्ति सरकारलाई भनिने अध्यक्ष कार्कीले बताएका छन्। आयोगलाई दिएको कार्यदेशमा जेनजी प्रदर्शनका क्रममा काठमाडौँ सहित देशका विभिन्न भागमा भएका भौतिक तथा मानवीय क्षतिको छानबिन गर्न र घटना हुनुका कारणका सम्बन्धमा जाँच गरी सोको एक राय सुझाव सहितको प्रतिवेदन पेश गर्न भनिएको छ। त्यस्तै भौतिक एवं मानवीय क्षतिसँग सम्बन्धित सूचना वा निवेदन ग्रहण गरी विश्लेषण तथा कारबाहीका सम्बन्धमा आवश्यक राय दिन समेत भनिएको छ। साथै भविष्यमा यस्ता घटना दोहोरिन नदिन अपनाउनु पर्ने उपाय तथा सुझावहरू पेश गर्न र प्रतिवेदनका सुझाव कार्यान्वयनका निम्ति स्पष्ट कार्ययोजना समेत प्रस्तुत गर्न भनिएको छ। उक्त कार्यदेश असोज 5 गते राजपत्रमा प्रकाशित भएको थियो। अध्यक्ष कार्कीले भदौ 23 र 24 गतेका घटनामा ज्यादती गर्ने र आगजनीका घटनामा संलग्न व्यक्तिलाई अहिले नै थुनेर कारबाही चलाइयोस् भन्ने जनअपेक्षा सर्वत्र देखिए पनि आयोगले अध्ययन गरेर त्रुटि कमजोरी गर्नेलाई कारबाहीका निम्ति सिफारिस गर्ने मात्रै बताएका छन्। त्यसैले यो पक्ष यो पर्छ ऊ पर्छ भन्ने होइन। भदौ 23 गतेको घटनामा किशोरहरूलाई जसरी मारियो त्यो कानुन अनुरूप भए नभएको हेर्छौँ। कानुनले कतिपय अवस्थामा गोली चलाउन सक्ने अधिकार दिएको हुन्छ, यसमा कमी कमजोरी भएको रहेछ भने कारबाहीको सिफारिस गर्ने उनले बताएका छन्। विगतका कैयौं आयोगका प्रतिवेदन कार्यान्वयन नगरिएका दृष्टान्त दिँदै कतिपयले हालै गठित आयोगको प्रतिवेदन पनि त्यस्तै हुन सक्ने संशय प्रकट गरेका छन्। सर्वोच्च अदालतका पूर्व न्यायाधीश तथा लाल आयोग भनेर चिनिने मधेस आन्दोलनका क्रममा भएका घटनाबारे जाँचबुझ गर्न गठित आयोगको नेतृत्व गरेका गिरीश चन्द्र लाल आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने वा नगर्ने भन्ने निर्णय सरकारले गर्न सक्ने बताउँछन्। आयोगका निष्कर्ष कार्यान्वयनका निम्ति बाध्यकारी हुने व्यवस्था छैन। त्यसले गर्दा सरकारहरूले अनुकूलता अनुसार निर्णय लिन्छन्, फाइदा हुने देखे कार्यान्वयन गर्छन्, नत्र गर्दैनन्। मैले नेतृत्व गरेको मधेस आन्दोलन सम्बन्धी प्रतिवेदन अहिलेसम्म सार्वजनिक भएको छैन, तर विद्युत महसुल सम्बन्धी विवादबारे गठित आयोगले प्रतिवेदन सरकारले सार्वजनिक गर्यो। त्यसैले सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको आयोगको प्रतिवेदन कार्यान्वयन हुन्छ वा हुँदैन भन्ने बारे अहिले भन्न नसकिने उनको भनाइ छ। नवगठित आयोगका अध्यक्ष कार्की भने पहिले र अहिलेको सरकारमा भिन्नता भएकाले कार्यान्वयन हुने विश्वास दिलाएका छन्। मैले यसअघि मेडिकल सहकारी र मिटर ब्याज सम्बन्धी गरी 3वटा आयोगको प्रतिवेदन दिए। तीमध्ये सरकारले कुनैलाई मान्यो, कुनैलाई वास्ता गरेन, तर यो ठिक छैन भनेर भन्न सकेन। त्यसैले यो आयोगको प्रतिवेदन कार्यान्वयन हुने नहुने बारे अहिले शङ्का नगरौँ। भोलि कार्यान्वयन भएन भने प्रतिवेदन सार्वजनिक गर्ने सहितका काम गर्न सकिनेछ। सरकारी विवरण अनुसार जेनजी आन्दोलनका क्रममा भएका विभिन्न घटनामा ज्यान गुमाउनेको संख्या 74 पुगेको पुष्टि भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सरकारले प्रमुख दलका केही शीर्ष नेताहरूको राहदानी पासपोर्ट रोक्का गर्ने तयारी गरेको छ। जेनजी आन्दोलनको दमनमा संलग्न र कतिपय भ्रष्टाचार एवं सम्पत्ति शुद्धिकरणको अनुसन्धानको दायरामा परेकाहरूमाथि यस प्रकारको एक्सनबारे छलफल भएको हो। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायत दलका केही शीर्ष नेताहरूको राहदानी रोक्का गर्ने प्रक्रिया अगाडि बढाएको छ। जेनजी आन्दोलन दमनमा संलग्न कार्यकारी नेतृत्व लगायतलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने माग चर्को रूपमा बढेको छ। तत्कालका लागि पासपोर्ट रोक्काकै निर्णय हुनेछ। मन्त्री परिषद सम्बन्ध स्रोतले भन्यो, त्यसपछि थप कारबाही अगाडि बढ्ने भएको छ। स्रोतका अनुसार पासपोर्ट रोक्काका लागि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकको नाम अगाडि आएको छ। पासपोर्ट रोक्का गर्ने वाच लिस्टमा देउबा र देउबाकी पत्नी आरजु राणा देउबाको नाम समेत राख्ने गृह कार्य भएको उच्च अधिकारीले जानकारी दिएका छन्। तिनका अनुसार यसबारे ठोस निर्णय हुन भने बाँकी छ। ती बाहेक अरूको हकमा सम्बन्धित फौजदारी उजुरी र अनुसन्धानको प्रारम्भिक नतिजा हेर्ने भनिएको बताइएको छ। यस क्रममा शपथ लगतै काम सुरु गरेको गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगका पदाधिकारीहरूसँग पनि परामर्श गर्ने सरकारले तयारी थालेको छ। प्रधानमन्त्री कार्यालयले राहदानी रोक्काबारे परामर्श गरेर प्रक्रिया समेत अगाडि बढाएको उच्च स्रोतले नेपाली खबर र मिडियालाई जानकारी दिएको हो। राहदानी रोक्काबारे केही परामर्श भइसकेको छ, त्यसपछि प्रक्रिया अगाडि बढाउँछौँ, अहिले काम हुँदैछ। सरकारले केही शीर्ष नेताका राहदानी रोक्काबारे गत मंगलबार मात्रै अध्ययन विभाग राहदानी विभागसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागले राहदानी रोक्काका प्रक्रिया र कानुनबारे ब्रिफिङ गरेको थियो। सो क्रममा विभागले कस्तो अवस्थामा राहदानी रोक्का हुने, त्यसका लागि के के चाहिने जस्ता विषयहरूबारे जानकारी गराएको थियो। कुनै आधार प्रमाण बिना कसैको पनि राहदानी रोक्का गर्न नमिल्ने, यदि रोक्का गर्नुपर्नेमा त्यसको कारण खुल्ने किसिमको पत्र चाहिने कानुनी व्यवस्था रहेको छ। अहिलेसम्म कुनै पनि शीर्ष नेताको राहदानी रोक्का नभए पनि यसको अहिले तयारी भने अन्तिम चरणमा पुगेको छ। उच्च स्रोतका अनुसार तीन मुख्य दलका शीर्ष नेताहरूको राहदानी रोक्ने प्रक्रिया अगाडि बढाइएको छ। राहदानी रोक्का गर्नुपर्ने कारणसहितको पत्र अध्यागमन विभागमा पुगेपछि राहदानी रोक्का हुने भएको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान समेत थालिसकेको छ, जसले गर्दा यतिखेर को को अब जेल जान्छन् भन्ने सम्भावना समेत देखिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र काङ्ग्रेस नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्काको घरमा गत आइतबार मात्रै विभागको टोली पुगेर अनुसन्धान अगाडि बढाएको थियो। हरिहर भवन स्थित विभागबाट एसपी नवरत्न पौडेल सहितको टोली बुढा नीलकण्ठ स्थित देउबा र खड्काको निवासमा पुगेर मुचुल्का उठाएको छ। जेनजी प्रदर्शनकारीहरूले आगजनी गरेपछि उनीहरूको घर जलेको थियो। जलेको उक्त घरमा डढेको अवस्थामा पैसाको थुप्रो भेटिएको थियो। यी दुवै नेताको घर प्रदर्शनकारीले जलाएका थिए। उक्त घरमा ठूलो मात्रामा नगद रकम रहेको भिडियो समेत सार्वजनिक भएको छ। देउबाको घरमा डलर र नेपाली हजार 500का नोटहरूका जलेका टुक्राहरू समेत भेटिएका छन्। पैसा राख्ने सुरुङ समेत भेटिएको दावी गरिएको छ। यता दीपक खड्काको घरमा पनि केही रकम भेटिएको भिडियो सार्वजनिक भएको थियो। मन्त्री दीपक खड्काको घरमा रहेको भन्दै केही रकम उड्दै गरेको भिडियो समेत बाहिरिएका थिए। उनको जलेको घर र त्यसको अवस्था, रकम रहेको ठाउँ लगायतको मुचुल्का विभागले उठाइसकेको छ। यता काङ्ग्रेस सभापति शेरबहादुर देउबाको सचिवालयले विज्ञप्ति जारी गर्दै रकम राख्ने सुरुङ र पैसा नभएको दावी गरेको थियो। उक्त सुरुङ नभई पानी ट्याङ्की भएको देउबाको सचिवालयले दावी गरेको थियो। विभागले बुधबार मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको खुमलटार निवासमा पुगेर मुचुल्का गरेको छ। प्रचण्डको घरमा पनि जलेको रकमका केही टुक्राहरू भेटिएको भन्दै तस्बिरहरू बाहिरिएका थिए। स्रोतका अनुसार विभागको टोली नेकपा एमाले अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बालकोट स्थित निवासमा पुगेर पनि मुचुल्का गरिसकेको छ। ओली र प्रचण्ड निवास दुवै जेनजी आन्दोलनको क्रममा जलाइएका थिए। 23 भदौमा सुरक्षाकर्मीको गोली लागेर 21 जनाको मृत्यु हुँदा ओलीले नै सरकारको नेतृत्व गरेका थिए। गृहमन्त्री भने काङ्ग्रेस नेता रमेश लेखक थिए। विभागले मुचुल्का उठाएकाले उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान अगाडि बढेको प्रष्ट हुन्छ। अब उनीहरूका रकमको स्रोतबारे अनुसन्धान हुनुका साथै सरकारमा रहेका उनीहरूमाथि गोली चलाइएको प्रकरणमा पनि आयोगले छुट्टै अनुसन्धान गर्ने भएको छ। अनुसन्धानमा रहेका व्यक्तिको हकमा भने राहदानी रोक्का गर्न सकिने नसकिने व्यवस्था छ। नेपालको राहदानी ऐन 2076 मा राहदानी रोक्का राख्ने र रद्द गर्ने दुवै व्यवस्था छ। ऐनको दफा 12 को क अनुसार अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, हात हतियार कारोबार, सङ्गठित अपराध र आतंकवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीहरूले राहदानी जारी नगर्न वा रोक्का गर्न पत्रचार गर्न सक्ने व्यवस्था गरिएको छ। ख अनुसार यसबाहेक अदालतले पनि कुनै मुद्दा परेमा राहदानी रोक्का राख्न आदेश दिन सक्छ। कुनै जायज कारण देखिए सरकारले पनि राहदानी रोक्का राख्न सक्ने ऐनमा व्यवस्था गरिएको छ। अहिले केही नेताहरूमाथि सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ भने केही नेताहरू जेनजी प्रदर्शनमा दमन गरेको घटनामा छानबिनको दायरामा ल्याउने तयारीमा रहेका छन्। यही अवस्थामा अनुसन्धान गरिरहेका निकायहरूले आवश्यक कारणसहित पत्रचार गरेको अवस्थामा उनीहरूको राहदानी रोक्का हुन सक्ने देखिएको छ। तर अहिलेसम्म भने कोही कसैको पनि राहदानी रोक्का गर्नुपर्ने भन्दै पत्रचार आएको छैन भने कसैको पनि राहदानी रोकिएको अवस्था छैन। सरकारले भने यो प्रक्रिया अब पूरा गरिसके सँगै शीर्ष नेताहरूका ओली, प्रचण्ड, देउबा र आर्जु राणा, दीपक खड्का लगायतका नेताहरूको राहदानी रोक्का गरेर उनीहरूलाई पक्राउ गर्ने सम्मको तयारी थालेको स्रोतले बताएको छ, जसले गर्दा उनीहरूमाथि कस्ता कस्ता मुद्दाहरू लगाउँछ सरकार यो भने आगामी दिनमा थाहा हुने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भदौ 23 र 24 गतिको आन्दोलनपछि उत्पन्न असहज परिस्थितिमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई फर्काउने विकल्पमा पनि छलफल भएको तथ्य सार्वजनिक गरेका छन्। नेपाली खबर मिडियासँगको कुराकानीमा पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष माधव कुमार नेपालले भावी राजनीतिक कोर्सबारे विभिन्न विकल्पमा कुरा भएको बताएका हुन्। त्यसबाहेक राजसंस्था पुनर्स्थापनाको विकल्पमाथि पनि कुराकानी भएको, तर पूर्व राजा ज्ञानेन्द्र शाहले दलहरूको सहमति बेगर आफू फर्किन तयार नभएको जवाब दिएको नेपालले खुलासा गरेका छन्। दलहरूको सहमति बिना आफू गद्दीमा फर्किन तयार नभएको जवाब आएपछि मात्रै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाएर अगाडि बढ्ने विकल्पमा प्रवेश गरेको नेपालको भनाइ छ। नेता नेपालले नेपाली खबर मिडियासँग भनेका छन्, बाहिर भने राष्ट्रपतिलाई राजीनामा गराएर सेनाले राजा फर्काउन लागेको चर्चा व्यापक थियो। मैले थाहा पाए अनुसार पूर्व राजा ज्ञानेन्द्र शाहसँग पनि एउटा विकल्पमा कुरा भएकी रहेछ, तर दलहरूले सहमति नदिएसम्म राजा आउन तयार छैनन् भन्ने जवाब आयो। निर्मल निवासले पनि दलहरूप्रति नै भरोसा देखाएपछि राजा फर्काउने कुरा छोडेर अहिलेको विकल्पमा छलफल अगाडि बढाइएको भन्ने कुरा छ। राजनीतिक निकासका लागि भदौ 25 गते राति राष्ट्रपति भवन शीतल निवासमा आफू, राष्ट्रपति रामचन्द्र पौडेल, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, कानुनविदहरू बसेर विभिन्न विकल्पमाथि छलफल भएको नेपालले जनाएका छन्। धेरै विकल्पमा छलफल हुँदा अन्तत संविधानको धारा 61(4) मा टेकेर आन्दोलनकारीहरूको समेत सहमतिमा निकास निकालिएको उनले उल्लेख गरेका छन्। संविधान र लोकतान्त्रिक व्यवस्था जोगाएर राजनीतिक निकास निकाल्नका लागि आफूसहित राष्ट्रपति पौडेलले भूमिका खेलेकोमा नेपालको धन्यवाद समेत दिएका छन्। एकातिर सडकमा आगो बलिरहेको थियो भने दलहरू निलम्बित अवस्थामा थिए। अर्कोतर्फ संविधान र लोकतन्त्र जोगाउनु पर्ने चुनौती थियो। सम्माननीय राष्ट्रपति निकै दबावमा हुनुहुन्थ्यो। अध्यक्ष नेपालले अगाडि भनेका छन्, उहाँको निडर, निर्भीक र निर्णायक भूमिकाकै कारण आज लोकतन्त्र जोगिएको छ, व्यवस्था जोगिएको छ, संविधान बचेको छ। भदौ 23 र 24 गतेको आन्दोलनपछि उत्पन्न परिस्थितिबारे सार्वजनिक रूपमा मुख खोल्ने नेपाल पहिलो शीर्ष नेता हुन्। उनले राजनीतिक सङ्कटका बेला आफूले 2047 सालको संविधान निर्माणका बेलादेखि नै हासिल गरेको अनुभवले काम गरेको समेत दावी गरेका छन्। दलहरूको हातबाट निर्णायक भूमिका गुमेका बेला पनि आफूहरूको सोचबुझपूर्ण कदमले संविधान र व्यवस्था जोगिएको नेपालको दावी छ। तनाव र चुनौतीपूर्ण समयमा दलहरूको हातबाट पहल कदमी गुमिरहेको स्थिति एकातिर थियो भने अर्कातिर अराजक भिडको आक्रोशको निशानामा हामी नेता नै परेका थियौँ। नेपालले अगाडि भनेका छन्, यद्यपि लोकतान्त्रिक आन्दोलनका उपलब्धिको रक्षा गर्न आफ्नो ठाउँबाट भूमिका खेल्नु हामी सबैको कर्तव्य हुन्थ्यो। मैले पनि त्यो भूमिका निर्वाह गरेको हुँ। 2047 सालको संविधान अनुसार सुझाव आयोगमा विश्वनाथ उपाध्याय, भारत मोहन अधिकारी, निर्मल लामा, लक्ष्मण अर्यालसँग बसेर काम गरेको अनुभव थियो। इतिहास र अभिलेखले पनि यो कुरा स्पष्ट पारेको छ। नेता माधव कुमार नेपाल 2047 सालको संविधान सुझाव आयोगका एक मात्र जीवित सदस्य समेत हुन्। राष्ट्रपति कार्यालयमा बसेर निकासका लागि भूमिका खेल्दा समेत आफूलाई भारतीय दूतावासमा शरण लिन पुगेको भन्दै गरिएको प्रचारप्रति उनले दुःख व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले ठूलो चुनौतीका सामना गरेर आफ्नो ज्यानको बाजी राखेर व्यवस्था र संविधानलाई बचाएकोमा उनले धन्यवाद समेत दिएका छन्, जसले गर्दा यतिखेर संविधान बचेको छ। यही संविधानमा टेकेर सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउन सफल भएको माधव कुमार नेपालको भनाइ छ। र पूर्व राजा ज्ञानेन्द्र शाहलाई पनि उनले खासै निरङ्कुश नभएको र उनले चाहेको भए उनी आउन सक्ने, तर उनले दलहरूको सहमति बिना नआउने भनेर ठूलो सहानुभूति देखाएको समेत बताएका छन् र जनताको इच्छा विपरीत उनी राजा पनि नफर्किने उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनले सत्ता ढालेको भोलिपल्ट अर्थात् 25 भदौमा निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष ओलीले आन्दोलनकारीलाई लेखेको भनिएको एउटा पत्र सार्वजनिक भयो। एमाले निकट प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले उक्त पत्र सार्वजनिक गरेका थिए। जेनजी बाबु नानीहरू सम्बोधन गरी लेखिएको पत्रलाई मिडियाहरूले प्राथमिकताका साथ स्थान दिए, तर शिवपुरीबाट भक्तपुरको गुन्डु सरेपछि ओली निकट नेताहरूले पत्र आधिकारिक नभएको दावी गरे। सत्ता छडेको 10 दिनपछि 3 असोजमा ओलीले आफ्नो आधिकारिक फेसबुक पेजमा अर्को स्टेटमेन्ट जारी गरी व्यवस्था विरुद्ध गम्भीर षड्यन्त्र भएको दावी गरे। धेरै विषय र आशय 25 भदौकै पत्र जस्तो भए पनि पछिल्लो स्ट्याटसमा केही विषय हटाइएका थिए। कि के थिए, किन ओलीले अघिल्लो स्टेटमेन्टलाई अस्वीकार गरे? उनको दावी जस्तै जेनजी आन्दोलनमा षड्यन्त्र भएको हो भने कहाँबाट कसका लागि भएको हो? जेनजी आन्दोलनले हाम्रो सामाजिक दिशा तय गर्यो कि थप अनौलको स्थिति सिर्जना गर्यो? आम नागरिकले अपेक्षा गरे जस्तो आगामी चुनावबाटै मुलुकमा धेरै परिवर्तन पर्न सम्भव छ। यिनै सवालमाथि हामीले विश्लेषक एवं त्रिभुवन विश्वविद्यालयका समाजशास्त्री विष्णुप्रसाद अहिलेसँग मन्थन गरेका थियौँ। उनले ओलीको नाममा सार्वजनिक भएको सुरुको पत्रबारे रोचक दावी समेत गरेका छन्। तर ओलीको अहंकार र घमण्डका कारण आज यो स्थिति उत्पन्न भएको छ। देशलाई ठूलो धनजनको क्षतिमा पुर्याएर उनी मोज मस्ती गर्न थालेका छन्, जसले गर्दा पनि नेकपा एमालेभित्र उनको विकल्प खोज्ने समेत कसैले आँट समेत गरेको छैन। आखिर ओलीका कारण देश बर्बाद भएको भन्ने सर्वसाधारणले बुझिसकेको उनको दावी छ। पछिल्लो समयमा केपी शर्मा ओलीले भाषण गरेका छन् र उनले आफ्नो मुख्यालयबाटै र देशको लागि लडे तापनि आज जनताले तिरस्कार गर्ने ठाउँमा उनी पुगेका छन्। पछिल्लो समयमा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीको घमण्ड र अहंकार अझै उस्तै छ। नेकपा एमालेका नेता कार्यकर्ताहरू उनको विकल्प खोज्न सक्ने हिम्मतमा छैनन्। उनको विरुद्धमा बोल्न सक्ने कसैको हिम्मत छैन। महेश बस्नेत झन् अराजक गतिविधिमा सक्रिय भएका छन्, जसले गर्दा ओलीलाई साथ दिने त्यहाँ धेरै नेताहरू देखिँदा ओलीको विकल्पमा अब कोही नेता खडा हुने सम्भावना छैन। त्यसकारण पनि ओलीको अहंकार र दम्भ अझै बढेर गएको छ। तर नेकपा एमालेको उदमती जनमानसमा भने खस्किएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अन्तरिम सरकारमा मन्त्री बन्नेहरूका विभिन्न नाम चर्चामा छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार दोस्रो पटक विस्तार हुँदा 8 सदस्यीय बनेको छ। प्रधानमन्त्री कार्कीसँग अहिले परराष्ट्र, रक्षा, खानेपानी, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, युवा तथा खेलकुद, वन तथा वातावरण, श्रम रोजगार तथा सामाजिक सुरक्षा, संस्कृति, पर्यटन तथा नागरिक उडान, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय खाली छन्। मन्त्री परिषद विस्तारका लागि उनले छलफल गरिराखेका छन्। उनले सरकार विस्तार गर्दा मन्त्रीहरूको नाममा परराष्ट्र मन्त्रीमा महानायक राजेश हमालको नाम चर्चामा छ। जेनजी आन्दोलन यता हमाल टिभी सो यो नेपाली शिर उचाली कार्यक्रमको छायाङ्कन गर्न अस्ट्रेलिया पुगेका छन्। हमाल आगामी सोमबार नेपाल फर्किने उनका स्वकीय सचिव गोकर्ण ढुङ्गानाले जानकारी दिए। मन्त्रीको अफर बारेमा आफूलाई जानकारी नभएको उनले बताए। अस्ट्रेलियामा रहेका राजेश हमालका बारेमा उनी निकटहरूले सूचना दिएका छैनन्। अस्ट्रेलियामा रहेका हमालका सहयोगी रोशन हमालले यस विषयको आधिकारिकता राजेश हमालसँग बुझ्दा उपयुक्त हुने बताए। आफू सुटिङमा व्यस्त भएकाले हमालसँग कुरा हुन नसकेको उनले बताएका छन्। हमालका पिता चुडाबहादुर हमाल राजदूत भइसकेका व्यक्तित्व हुन्। उनले पाकिस्तानका लागि राजदूत भएर काम गरेका थिए। त्यस्तै उनले रुसमा पनि काम गरेका थिए। त्यसै पनि हमाल आफैमा अङ्ग्रेजी साहित्यमा गहिरो रुचि राख्ने कलाकार हुन्। आफ्नो नाम परराष्ट्र मन्त्रीको रूपमा अगाडि सारिएपछि हमालले भने नाफा घाटा हेरिरहेका छन्। हमाल राजनीतिमा आए लामो यात्रा पार गर्नुपर्ने र चुनौती सरकारमा जाँदा राजनीतिक करियर अगाडि बढ्छ कि बढ्दैन भन्ने मूल्याङ्कन गरिराखेका छन्। सरकारबाट प्रस्ताव आएको र त्यसमा मूल्याङ्कन गरिएको भाष्य हमालले बनाइरहेका छन्। त्यस्तै राजनीतिमा आएमा ट्रायलको वर्षा हुने भन्दै उनलाई के गर्दा हुन्छ भनेर सुझाव निकटहरूले दिइरहेका छन्। यसबारेमा हमाल सोमबार नेपाल फर्किएपछि सरकारमा रहनेका व्यक्तिहरूसँग छलफल गर्ने भएका छन्।